Public vehicle driver spend 16 hour daily while driving. बिहान 4:30 बजीदेखि बेलुकी 8:30 बजीसम्म गाडी चलाउनुहुन्छ उहाँहरूले। तपाईँहरू आफै भन्नुहोस् न, how it is possible? I don't think it is possible. It is one kind of pain, one kind of wrong way of execution in our society. हामीले यसरी काम गर्नु हुँदैन। Public vehicle driver spend 16 hour daily in the work place. 16 घन्टा गाडी चलाउँछन्, 16 घन्टा नै काम गर्छन् उनीहरू। Public vehicle driver enjoy 0 days as off days in a month. महिनामा एक दिन पनि छैन। साउले मिलाएर अर्को ड्राइभर लगाएर आफ्नो हिसाबले बिदा मना भन्छ, तिमीलाई यति दिन बिदा भनेर ड्राइभरहरूलाई कसैलाई पनि बिदै छैन। लजिस्टिकको व्यापारिक प्रयोजनको गाडीको लागि पनि बिदा छैन, पब्लिक भेहिकलको ड्राइभरहरूको पनि एक दिन पनि बिदै छैन। Public vehicle consume 30 to 40 liters petrol or diesel approximately. The average cost of vehicle maintenance, यसलाई पनि अघि मैले भनिहालेँ। Public vehicle driver always violate traffic rules, they are awesome. Not a single public vehicle driver feel secure on the road. उहाँहरूलाई पनि त्यही हो, आफ्नो बानी आफूले गर्दा हो यस्तो भइरहेछ भन्ने पनि थाहा छ। उहाँहरू आफू आफूमै लड्नुहुन्छ, उहाँहरू आफू आफूमै झगडा गर्नुहुन्छ। मेन्टल स्टेट ठिक नभएपछि केही पनि ठिक हुँदैन, उहाँहरू पनि सुरक्षित हुनुहुन्न। अब conclusion, now we have conclusion. अब हामीले यी सबै कुराहरूलाई अब एकमुष्टमा भन्नुपर्दा high public vehicle expenses is the core problem. एउटा गाडीले, पब्लिक भेहिकलले दिनभरिमा कमाएको पैसाले उसले के केमा खर्च गर्छ त? त्यो गाडीको दिनभरिको कमाइ चाहिँ के के कुरामा खर्च हुन्छ? ब्याङ्क इन्स्टलमेन्ट, किस्ता, महिनावारी किस्ता ब्याङ्कको। हाम्रो प्राइभेट यो पब्लिक ड्राइभरहरूले ब्याङ्क पनि चलाइदिनु भएको छ भन्न अलिअलि मिल्छ, धेरै नमिले पनि। पेट्रोल डिजेल हाम्रो सरकारलाई पनि राम्रै टेवा दिएर दुःख गरेर हाम्रो सरकारलाई पनि सहयोग गरिरहनु भएको छ। मेन्टेनेन्स, मर्मतमा, बिमा, इन्सुरेन्स गर्नै पर्यो, इन्सुरेन्सकोमा पनि पैसा हाल्नै पर्यो। गभर्मेन्ट रोड ट्याक्स, सरकारको रोड कर तिर्नै पर्छ। समिति हुनुहुन्छ, समितिहरूलाई पनि डेली बेसिसमा सर्टेन एमाउन्ट तिर्नै पर्छ ड्राइभर, गाडी साहु ड्राइभरहरूले। ओनर गाडी साहुलाई दिनु पर्यो, ड्राइभर आफू पनि कमाएर पालिनु पर्यो, घर परिवारहरू चलाउनु पर्यो। अब बिहे गरेको छैन भने त ठिकै छ, पालिन्छ, बिहे गरेको छ भने गाह्रै छ। कन्डक्टरले पनि कमाउनु पर्यो, ऊ पनि पालिनु पर्यो। इन्कमको सोर्स वान वे छ, एक्सपेन्सको सोर्स 11 वेज छ, 11वटा बाटो छ खर्च गर्ने, कमाउने एउटा बाटो छ। अब कमाउने एउटा बाटोमा पनि अहिले के कस्तो भइरहेछ यसमा पनि हामीलाई जानकारी छ, हामीले रिसर्च गरेका छौँ। मन लाग्ने गाडी थपिदिने, यो एरियामा कति गाडी चाहिन्छ त्यसको आकलन र लेखाजोखा कसैको छैन। यति जनसङ्ख्या छ, यति जनसङ्ख्यालाई 5 मिनटको दरमा गाडी गुडाउँदाखेरि हामीलाई यतिवटा गाडी चाहिन्छ र यतिवटा गाडी भए यति जनसङ्ख्यालाई हामीले सुविधा दिन सक्छौँ भन्ने यस्तो क्यालकुलेसन र यस्तो लेखाजोखा गर्ने हामीसँग संयन्त्रहरू डेभलप नगरिकन आफ्नो हिसाबमा मन खुसी जसले जति गाडी थप्दै पनि भयो, जहाँ जति थप्दै नि भयो, एउटा गाडी कम्पनीलाई 10वटा गाडी बेच्नु पर्यो भने यहाँ थप्दै नि भयो, त्यहाँ थप्दै नि भयो, त्यहाँ थप्दाखेरि के हुन्छ र कसलाई मर्का पर्छ र भोलिको दिनमा समाजमा के व्यथिति उत्पन्न हुन सक्छ भन्ने कुरा आकलन गर्न नसक्नु नै हाम्रो देशको राजनीतिक परिस्थितिको हामी आफैको एउटा ठुलो कमजोरी हो। यो हामीले आत्मसात गर्नै पर्छ। Major role of conductor in generating public vehicle income. अब व्यापारिक मनस्थितिबाट बाहिर निस्केर सामाजिक मनस्थितिमा आधारित रही एउटा मानवीय व्यवहार हामीले जहिलेसम्म समाजमा गर्दैनौँ, मानवीय व्यवहार व्यापारिक प्रयोजनमा गर्नुपर्छ। यदि व्यापारिक प्रयोजनमा मानवीय व्यापार भएन भने त्यो व्यापारिक प्रयोजन कुनै ठाउँमा पुग्दैन, किनकि त्यो व्यापार चलाउने भने मानवले नै हो। Public vehicle income. अब हजुरलाई मैले देखाइहालेँ, अब हाम्रो कन्डक्टर भाइ दाजुभाइहरू कराउनुहुन्छ, मजाले चिच्याउनुहुन्छ, आउनुहोस् दिदी, जाने हो दिदी भन्नुहुन्छ, बस्नुहोस् दिदी भन्नुहुन्छ, ढकढक गर्नुहुन्छ। त्यो हात फलामको हो कि ढुङ्गाको हो कि मासुकै हो त्यो थाहा छैन, ढकढक र ढकढक, त्यो कराएको करै कति कराएको हामी भन्छौँ, झिझार लाग्यो ड्राइभर खलासी कराएर भन्नुहुन्छ। अब ऊ नकराउने हो भने को मान्छे छिर्दिने, को चढ्दिने? त्यहाँ पाँचवटा गाडी लाइनमा बसेको हुन्छ, एउटा मान्छे चढाउन, त्यो एउटा मान्छेलाई पाँचजना कन्डक्टरहरूले आफ्नो गाडीमा चलाउनु पर्ने, चढाउनु पर्ने र पैसा कमाउनु पर्ने जिम्मेवारी छ। यदि व्यापारिक प्रयोजनमा मानवीय व्यापार भएन भने त्यो व्यापारिक प्रयोजन कुनै ठाउँमा पुग्दैन, किनकि त्यो व्यापार चलाउने भने मानवले नै हो। हामीले समस्या पनि पत्ता लगाएका छौँ र समस्या साथसाथ हामीले उपाय पनि पत्ता लगाएका छौँ। How can we solve this? हामीले यो समस्या, यो परिस्थिति, यो परिवेशलाई कसरी परिवर्तन गर्न सक्छौँ, हामीले यसलाई सही मार्गमा कसरी अगाडि बढाउन सक्छौँ, यसमा हामीले गहन विश्लेषण गरेर हामीले एउटा केही कुरा पत्ता लगाएका छौँ। How vast are the hurdles? Let's work together to find the best solution. समस्या जतिसुकै ठुलो होस्, हामीले गहन चिन्तन, मनन र एक मानवीय संसार हो यो, दानवीय संसार होइन। यो संसारमा काम गर्न मानवीय एउटा मूल्य र मान्यता र आधारमा बसेर सोच्नै पर्ने हुन्छ। यदि हामीले त्यो मूल्य र मान्यता आधारमा सोचेनौँ भने हामीले केही पनि गर्नै सक्दैनौँ। त्यसैले हामीले सोचौँ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो आजको प्रोग्राम कस्तो लाग्यो? यहाँहरूले हाम्रो विभिन्न सोसियल मिडियाहरूमा, फेसबुक पेजमा, युट्युबमा कमेन्टहरू गरी सल्लाह सुझाव दिन सक्नुहुनेछ र तपाईँहरूको सल्लाह सुझावको हामी सदैव अपेक्षा गर्नेछौँ र तपाईँको सल्लाह सुझावहरूलाई आधारमा लिएर र हामीले फाइन्ड आउट गरेको, पत्ता लगाएको सल्युसन्सलाई अझ विस्तृत विश्लेषण गरेर अब आउने कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।